आफ्नो सुटकेस खाली गर्नुहोस्। धेरै वर्षसम्म परदेशमा रोजगारीको निम्ति बसेर आफ्नो परिवारको निम्ति पैसा कमाएर घर फर्किने बेलामा एकजना व्यक्तिले परिवारका सबैजना सदस्यहरूका साथै आफन्तहरूका लागि उपहारहरू किन्छन्। ती उपहारहरू राम्ररी प्याक गरी आफ्नो सुटकेसमा मिलाएर राख्छन्। आफन्तहरूका लागि किनेका उपहार र सरसामानले आफ्नो सुटकेस भरिएको त्यस व्यक्तिलाई थाहा नै भएन। के तपाईको जीवनमा पनि यस्तो भएको छ? वास्तवमा हामीले पनि जीवनमा यस किसिमको घटना अनुभव गरेको हुन सक्छ। कहिलेकाहीँ यसले हामीलाई असहज बनाइदिन्छ। आफ्नो सुटकेस अरूका चीजहरूले भर्छौं अनि आफ्नो अत्यावश्यक वस्तुहरू राख्न चाहिने ठाउँ नै हुँदैन। हाम्रो जीवन रूपी सुटकेसमा पनि यस्तै भएको हुन सक्छ। हामी विगतका नकारात्मक अनुभवहरूले भरिएको सुटकेस तानिरहेका हुन्छौं। हामी त्यस्ता धेरै वस्तुहरूले सुटकेसलाई भारी बनाउँछौं अनि वास्तवमा हामीले राख्नुपर्ने र बोकिहिँड्नुपर्ने सामानहरूका लागि चाहिँ ठाउँ खाली राख्दैनौं। अब हामीले आफ्नो महत्त्वपूर्ण वस्तुहरू राख्न सुटकेसमा खाली ठाउँ बनाउनु आवश्यक छ। यसका लागि हामीले आफ्नो सुटकेसबाट अनावश्यक कुराहरू हटाउनु पर्छ। त्यसरी हटाउन आवश्यक कुराहरू मध्ये विगतमा हामीले अनुभव गरेका नकारात्मक कुराहरू हुन सक्छन्, जस्तै चित्त दुखाइ, मिथ्या आरोप, मानिसहरूका भनाई, असफलता वा पूरा गर्न नसकिएका कार्यहरू हुन सक्छन्, जसले हामीलाई फेरि प्रयास गर्न बाधा पुर्याउँछ। शङ्काले पनि हामीलाई अगाडि बढ्न अनुमति दिँदैन। यस्ता कुराहरू अब हामीले हाम्रो जीवनरूपी सुटकेसबाट हटाउनु आवश्यक छ। पावलले फिलिप्पी 3:13 र 14 पदमा भनेका छन्, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिन, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यो जान्नु महत्त्वपूर्ण छ कि हामी ती विगतका चीजहरू बोक्न बाध्य छैनौं, किनकि त्यसले हामीलाई फाइदा गर्दैन। तिनीहरू विगतका कुराहरू हुन्। हामीले ती सबै कुराहरू छोड्नुपर्छ। यस वर्ष परमेश्वरले हामीलाई दिन चाहनुहुने सबै असल कुराहरू राख्नका लागि जीवनरूपी सुटकेसमा ठाउँ बनाउन आवश्यक छ। परमेश्वरले यस वर्ष हामीलाई नयाँ अनुभव र सिकाइ, नयाँ मानिसहरू, नयाँ उपलब्धिहरू दिन चाहनुहुन्छ। यस वर्षलाई आशिषमय वर्ष बनाउनका लागि हामीले ठाउँ बनाउनु आवश्यक छ। मलाई थाहा छ, जब हामी पछाडि फर्केर हेर्छौं र हाम्रो जीवनमा हुन आएका सबै किसिमका खराब चीजहरू सम्झन्छौं, तब हामी आशा गुमाउँछौं, तर याद गर्नुहोस् कि परमेश्वरले सबै कुरालाई असल बनाउन सक्नुहुन्छ। डरमा होइन, विश्वासमा जिएर अगाडि बढ्ने नयाँ अवसरलाई आत्मसात गर्नु छ। हितोपदेश 16:3 तैले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आशा, प्रेम, आनन्द, शान्ति, धैर्य र दर्शनले भरिएको सुटकेस बोकौं। विगतका बोझिला कुराहरूलाई पछाडि छोडौं अनि परमेश्वरले हामीलाई दिन चाहनुभएका मूल्यवान चीजहरू भर्न हाम्रो सुटकेसलाई खाली राखौं। मैले यो यात्राको लागि मेरो सुटकेस पहिले नै प्याक गरिसकेको छु। के तपाईले आफ्नो सुटकेस तयार पार्नुभयो? के तपाईले सुटकेसमा आफ्नो लागि ठाउँ खाली राख्नु भएको छ?